नमस्ते यहाँहरू सबैलाई। आज एउटा एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु। मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो यो। धेरै वर्षको अनुभव पछि मैले अनुसरण गर्दै आएको, दैनिक अनुसरण गर्छु म यो कुरा। र मैले यहाँ व्यायाम सिकाउँदाखेरि पनि आफ्नो प्रशिक्षार्थीहरूलाई पनि मैले यो कुराहरू चाहिँ बारम्बार भनिरहेको हुन्छु, हैन। र यो विषय भनेको चाहिँ तल्लो ढाडको लागि हो। हाम्रो तल्लो ढाड दुख्ने, लोवर ब्याक दुख्ने धेरै ठुलो समस्या भएर गएको छ र आज यसैको विषयमा हो, हैन। र यो तपाईँको लागि चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ यसको मूल्याङ्कन गर्ने जिम्मा चाहिँ म तपाईँहरूलाई नै छोड्छु। यदि तपाईँहरूको पनि यस्तो बानी छ भने चाहिँ तपाईँहरूले पनि बिस्तारै बिस्तारै सुधार्नुपर्छ। अङ्ग्रेजीमा एउटा कथन छ, prevention is better than cure भनेर। रोग लागिसकेर चाहिँ त्यसलाई निको पार्नुभन्दा अगाडि नै हामीले सावधानी अपनाउनु नै सबैभन्दा ठुलो बुद्धिमत्ता हुन्छ। यो चिज हरेक क्षेत्रमा चाहिँ लागू हुन्छ, व्यायाममा पनि अवश्य नै लागू हुन्छ, हाम्रो दैनिक जीवनमा पनि लागू हुन्छ यो कुराहरू। र यो जुन चाहिँ आजको यो विषय छ, यो विषय केवल व्यायाम गर्ने मान्छेको लागि मात्रै होइन, सबैजनाको लागि हो, है। व्यायाम गर्नेको लागि पनि हो, नगर्नेको लागि पनि हो, व्यायाम सिकाउनेको लागि पनि हो। यदि तपाईँहरूले चाहिँ यो कुराहरू कतै सुन्नुभएको छैन भने आजको यो मेरो अनुभव तपाईँहरूको लागि पनि काम लाग्छ, प्रशिक्षकहरूको लागि पनि काम लाग्छ। सकेसम्म चाहिँ सुरुमै यो चिजहरू चाहिँ, यो विधिहरू चाहिँ तपाईँहरूले आफ्नो प्रशिक्षार्थीहरूलाई चाहिँ सिकाइदिनु भयो भने उहाँहरूको जुन चाहिँ यो तल्लो ढाड छ, लोवर ब्याकको हेल्थ चाहिँ धेरै राम्रो भएर जानेवाला छ, हैन। यसले धेरै मद्दत गर्दछ। र यसको विषयमा चाहिँ एउटा छोटो भूमिका बाँधिहालौँ, हैन। फेरि धेरैजनाले चाहिँ यहाँ भन्नुहुन्छ कि अलि भूमिका लामो भयो भनेर, अलिकति भूमिका बाँध्नु पनि पर्ने हुन्छ, किनभने मन हो, बुझाउनु पर्छ, हैन। उदाहरण दिएर बुझायो भने चाहिँ अलि सजिलोसँग बुझ्न सक्ने हुन्छ, हैन। र यही मनको विषयमा चाहिँ मैले एउटा भिडियो पनि बनाएको थिएँ केही हप्ता अगाडि। अब यदि हेर्न छुटाउनु भएको छ भने चाहिँ एकचोटि गएर चाहिँ युट्युबमा गएर चाहिँ हेर्नु होला। यो मन बुझ्नु पनि पर्छ, हामीले मनलाई चाहिँ कसरी चाहिँ प्रोग्रामिङ गर्न सक्छौँ भन्ने कुराहरू। र यो उदाहरण चाहिँ हामीले हाइवे गाडी चाहिँ हामी चलाउँदाखेरि चाहिँ जसरी हामी हाइवेमा छिर्नलाई कति सावधानी अप्नाउँछौँ, हैन, त्यस्तै हाइवेबाट निस्किँदाखेरि पनि हामीले त्यत्तिकै सावधानी अप्नाएका हुन्छौँ। यदि हामीले सावधानी अप्नाएनौँ भने त्यहाँ दुर्घटना हुन्छ भनेर हामीलाई थाहा छ, हैन। किन भन्दा ठुलो चिज हो, आएर अर्को गाडीले आएर हानिदिन्छ भनेर हामीलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि हामी धेरै जसो चाहिँ सावधानी अप्नाउँछौँ, हैन। हाइवेमा छिर्दाखेरि पनि, हाइवेबाट निस्किँदाखेरि पनि। यही कुरा चाहिँ हामीले व्यायाममा पनि लागू गर्नुपर्ने हुन्छ, हाम्रो दैनिक चिजहरूमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। अब हामीले व्यायामहरू गर्दाखेरि चाहिँ किन लागू गर्दैन भन्दाखेरि हामीले त्यहाँ गाडी आएर ठोकिदिँदैन, हैन। हामीलाई चाहिँ समस्या भएको थाहा हुँदैन, तर त्यसले चाहिँ समस्या बढाइरहेको चाहिँ हामीलाई पत्तो पनि पाएको हुँदैनौँ। र हामीले एउटा घटनालाई मात्रै हेर्छौँ, जब दुख्छ त्यो घटित घटनालाई मात्रै हामीले चाहिँ मध्यनजर गर्छौँ र त्यो घटित घटना चाहिँ घटित हुनुभन्दा अगाडि नै कति परिघटनाहरू आइसकेका हुन्छन् हाम्रा आनी बानीले गर्दाखेरि, हैन। हामीलाई त्यहाँ गाह्रो परिसकेको हुन्छ, हाम्रो त्यहाँ खात लागिसकेको हुन्छ, हैन। र यो बानी भनेको चाहिँ व्यायाममा थुप्रै तरिकाहरू छन्, सुतेर गर्ने व्यायामहरू थुप्रै छन्। र आज गर्न गइरहेको जुन चाहिँ विषय छ र कसरी सुत्ने कसरी उठ्ने, हैन। सुत्दाखेरि पनि हाम्रो तल्लो ढाड एन्गेज भएको हुन्छ, उठ्दाखेरि पनि हाम्रो तल्लो ढाड एन्गेज भएको हुन्छ। यदि हामीले सही तरिकाले चाहिँ उठेनौँ भने त्यसको तोड चाहिँ हाम्रो जुन चाहिँ तल्लो ढाड लोवर ब्याकमा चाहिँ परेर गइरहेको हुन्छ र एउटा पछि गएर चाहिँ एउटा बिन्दुमा आइपुग्छ जुन चाहिँ घटना चाहिँ घटित हुन्छ। त्यो घटना चाहे त्यो स्क्वाटले पनि हुनसक्छ, चाहे त्यो डेडलिफ्टले पनि हुनसक्छ, चाहे त्यो एउटा सामान उठाउँदाखेरि पनि हुनसक्छ, आफ्नो बच्चा उठाउँदाखेरि पनि हुनसक्छ, जे गर्दाखेरि पनि हुनसक्छ। किन भन्दाखेरि त्यो हाम्रो यो विधि नमिल्दाखेरि चाहिँ यो थाक लाग्दै गएको हुन्छ र यो घटना चाहिँ एक ठाउँमा गएर चाहिँ घटित हुन्छ। धेरै वर्ष चाहिँ आफूले पनि अनुभव गर्दै जाँदाखेरि चाहिँ यो तरिका चाहिँ गलत रहेछ है। हामी सुत्दाखेरि नै, सुतेर उठ्दाखेरि नै हामीले चाहिँ हाम्रो तल्लो ढाडमा चाहिँ लोड परिसकेको हुँदो रहेछ।
भनेर अनुभव गर्दा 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 अनि अहिले आएर चाहिँ मैले धेरै वर्ष भयो मैले यो चिजहरू चाहिँ अनुसरण गरेको। सुतेर उठ्दाखेरि होस् अथवा बिहान सुतेर उठ्दाखेरि होस् होइन, अथवा व्यायाम गर्नलाई चाहिँ सुत्दाखेरि होस् अथवा उठ्दाखेरि होस्, यो कुराहरू चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्छ होइन। व्यायाम राम्रो हो, व्यायाम गर्नु मात्रै राम्रो हो, त्यो व्यायाम गर्नु मात्रै राम्रो हो भनेर मात्रै पनि हुँदैन होइन। त्यसमा चाहिँ त्यो व्यायामभित्र छिर्ने जुन चाहिँ एन्ट्री र एक्जिट त्यो पनि राम्रो हुनुपर्छ। जस्तै सुत्ने, सुतेर चाहिँ उठ्ने। र आज तपाईँहरूलाई म देखाउन गइरहेको छु कसरी सुत्ने कसरी उठ्ने होइन। सुत्दाखेरि पनि लोवर ब्याकमा बढी लोड परेको हुन्छ, उठ्दाखेरि पनि लोवर ब्याकमा लोड परेको हुन्छ। अब धेरैजनाले चाहिँ तपाईँको एप्स गर्दाखेरि चाहिँ ढाड दुख्छ भनेर भन्छ होइन। त्यो यसको कारण पनि यही नै हो होइन। हामीले ज्यान उठाउँदाखेरि चाहिँ लोड कहाँ परिरहेको हुन्छ भन्दाखेरि लोवर ब्याकमै परिरहेको हुन्छ। र यो कुरालाई चाहिँ तपाईँहरू आज ध्यान दिएर अभ्यास गर्नुहोस्। तपाईँहरूको पनि यस्तो बानी छ भने चाहिँ बिस्तारै सुधार्नुहोस्। यसरी सुधार्नुभयो भने तपाईँहरूको लोवर ब्याक पनि लामो समयसम्म चाहिँ एकदमै बलियो भएर बसिरहेको छ। अब धेरै जसोको चाहिँ बानी हुन्छ, अब जानेर हुन्छ नजानेर हुन्छ होइन। अब हामीलाई समस्या नआउन्जेलसम्म चाहिँ हामीलाई चाहिँ ए के छ र, ठिकै छ नि, के समस्या भएर भने जस्तो पनि लाग्छ होइन। अब त्यो पनि एउटा विचार हो, मन हो होइन। तर यसैले यही चिजले चाहिँ नराम्रो गरिरहेको छ कि भनेर पछि हामीलाई फर्केर हेर्न मन लाग्दैन, हामीलाई त्यस्तो बानी पनि हुँदैन, आउँदा पनि आउँदैन, के कारणले भयो भनेर हामीले पत्ता लगाउन पनि सक्दैनौँ होइन। र पछि घटना घटिसकेपछि त्यसलाई मात्रै हामी दोष दिन्छौँ होइन। र यसरी सुत्ने, अब हामी सुत्दाखेरि पनि यसरी जानी नजानी हामी चाहिँ सिधै पल्टिन्छौँ होइन। यसरी पल्टिँदाखेरि पनि हाम्रो यहाँ तल्लो ढाडमा लोवर ब्याकमै लोड परेको हुन्छ, अथवा हामी उठ्दाखेरि पनि यसरी उठ्दाखेरि हाम्रो चाहिँ लोवर ब्याकमै बढी भार पर्छ होइन। अब धेरैजनाको बानी हुनसक्छ यस्तो होइन, मेरो पनि थियो पहिला, धेरै वर्ष पहिला होइन। र अब यसलाई चाहिँ कसरी चाहिँ सुधार्ने त? अब यसलाई त्यो ढाडमा लोड नपार्नको लागि चाहिँ अब हामीले खुट्टा चाहिँ यसरी राखे पनि हुन्छ, अथवा घुँडामा यसरी समातेर पनि हामीले ढाड अलिकति राउन्ड गरेर होइन, अलिकति कुप्रो बनाएर यसरी रोल गर्ने, रोल गरेर चाहिँ हिप अलिकति माथि उठ्छ। हिप माथि उठेपछि चाहिँ हाम्रो धेरै लोड चाहिँ लोवर ब्याकमा पर्दैन होइन। र उठ्दाखेरि पनि यसरी गरेर अलिकति उठाएर यसरी हामीले अलिकति पुस मात्रै गरिदियो भने पनि, यहाँबाट यसरी पुस गरिदियो भने पनि होइन, एउटा चाहिँ बल जस्तो ढाडलाई चाहिँ यसरी बल जस्तो बनायो भने चाहिँ एउटा कर्भमा ऊ हुन्छ होइन, एउटा कर्वेचर बन्छ। त्यो कर्वेचर गर्दाखेरि चाहिँ ढाडमा बढी लोड पर्दैन, लोवर ब्याकमा चाहिँ धेरै लोड पर्दैन होइन। त्यसले गर्दाखेरि ढाड दुख्ने समस्याहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ। यो चाहिँ उठ्ने र सुत्ने तरिका हो होइन। अथवा रोल गर्नुपर्छ होइन, उठ्यो यसरी गरेर चाहिँ हामीले यसरी गर्न सक्छौँ है, यो पनि गर्नुपर्छ। र व्यायाम गर्दाखेरि कुनै पनि होस्, बेन्च प्रेस होस् होइन, इन्क्लाइन प्रेस हो, इन्क्लाइन प्रेस गर्दाखेरि इन्क्लाइन प्रेस गरेर पनि हामीले त्यसरी नै खुट्टा फालेर चाहिँ उठ्न सक्छौँ होइन। इन्क्लाइनहरू गर्दाखेरि चाहिँ अलिकति कम लोड पर्छ होइन। अब सुत्दाखेरि पनि अब हामीले जुरुक्कै सुत्दाखेरि पनि जुरुक्कै यसरी नउठ्ने। बिहान हामी सुतेर चाहिँ बिहान चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त सबै शरीरहरू चाहिँ अब हाम्रो जोर्नीहरू चाहिँ जाम भएर बसेको हुन्छ र यसरी जुरुक्क उठ्दाखेरि हाम्रो ढाड सड्किने चान्स हाई हुन्छ, अथवा त्यसमा लोड त पऱ्यो पऱ्यो होइन, त्यो लोड कहीँ गएको हुँदैन, त्यसैमा बसिरहेको हुन्छ वास्तवमा होइन। त्यो दैनिक गर्दा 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 एक ठाउँमा गएर चाहिँ यो घटना घटित हुन्छ अनि हामीले त्यसलाई दोष दिन्छौँ होइन। मैले अघि पनि भने कुनै पनि कार्य होस्, कुनै पनि व्यायाम होस्, डेडलिफ्ट होस् अथवा केही सामान उठाउने होस् होइन, त्यसलाई मात्रै ध्यान दिएको हुन्छौँ, किनभने यो चाहिँ थाक लागेर बसेको हुन्छ, त्योमा त्यो तोड त्यहाँबाट चाहिँ गएको हुँदैन होइन। त्यो कारणले गर्दाखेरि सुत्दाखेरि पनि हामी कोल्टे फेरेर सुत्न सक्छौँ अथवा हामी उठ्दाखेरि पनि यसरी चाहिँ साइडबाट चाहिँ उठ्ने बानी गर्नुपर्छ है। सिधा कहिले पनि उठ्नु हुँदैन। र त्यो एप्सको ट्रेनिङ होस्, जेसुकैको ट्रेनिङ होस्, अझ कतिजनाले चाहिँ एप्सको ट्रेनिङहरू गर्दाखेरि ढाड दुख्छ भनेर भन्ने चाहिँ वास्तवमा कारण चाहिँ यो हो। धेरै जसो चाहिँ एप्सको विषयमा चाहिँ म फेरि अर्को भिडियो पनि लिएर आउने नै छु होइन। हरेक व्यायामहरू गर्दाखेरि र सन्तुलन हुनुपर्छ। तपाईँहरूले दाहिनेबाट मात्रै उठिराख्नु भएको छ भने पनि अब देब्रेबाट पनि उठ्ने बानी गर्नुपर्छ।
किनभने दुईटै साइडमा चाहिँ सन्तुलन ल्याउनुपर्छ। यो सन्तुलन सधैँ अब हाम्रो खाट त चेन्ज हुँदैन हैन, ओछ्यान पनि चेन्ज हुँदैन हाम्रो। सधैँ उठ्ने तरिका चाहिँ के हुन्छ भन्दाखेरि एउटा साइडबाट मात्रै उठिरहँदाखेरि चाहिँ अर्कोमा लोड परिरहेको हुन्छ हैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अर्को साइडबाट पनि उठ्ने बानी गर्नुपर्छ र हाम्रो शरीरलाई चाहिँ सन्तुलनमा लिएर आउनुपर्छ। यो सन्तुलन भएन भने हाम्रो ढाडमा तोड परिरहेको हुन्छ। र यो यदि तपाईहरुको बानी छ भने यो बानीहरूलाई चाहिँ बिस्तारै सुधार्नु होला र यसले गर्दाखेरि चाहिँ हाम्रो ढाड चाहिँ लामो समयसम्म चाहिँ जोगिन्छ। यो मैले पनि धेरै वर्ष पहिला चाहिँ मेरो पनि यस्तै यस्तै बानीहरू थिए, जुरुक्क उठ्दाखेरि ढाडमा तोड पर्ने, अनि त्यो गर्दै गर्दै अनुभव गर्दै गएपछि चाहिँ अनि त्यसपछि मैले सुधार्दै लिएर आउँदाखेरि धेरै सहज भएर गएको छ हैन। म आफूलाई मात्र परेको छैन, मैले व्यायाम गराउँदाखेरि सिकाउने मान्छेहरूलाई पनि उनीहरूको जुन चाहिँ ढाड दुख्ने समस्याहरू छ बिस्तारै हराएर गएका छन्। तपाईँहरूको पनि जानेछ है, तपाईँको प्रशिक्षार्थीहरूको पनि जानेछ। र यदि यो भिडियो मन पऱ्यो भने सबैजनाले सेयर गरिदिनु होला। घरको सबैजना मान्छेहरूले चाहिँ सुतेर कसरी उठ्ने भन्ने कुरा जान्नुपर्छ हैन। अझ मोटो मान्छेहरूको लागि चाहिँ मोटो मान्छेहरूको हकमा अझ सिधा उठ्न सक्दैन हैन, उनीहरूले साइडबाटै उठ्नुपर्ने हुन्छ। हस् त अहिलेलाई।